हेलो हेलो एभ्रिवान, नमस्ते। म गीताञ्जली आचार्य र आज 90 डेज रिल च्यालेन्जको फोर्थ डे। आजको मेरो टपिक रहेको छ "What does success look like in this business" भन्ने टपिक रहेको छ। र मलाई चाहिँ सक्सेस चाहिँ यो डिजिटल बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ प्रशस्त मात्रामा पैसा कमाउनु चाहिँ लाइफको सफलता हो भन्ने लाग्थ्यो भने जबदेखि यो बिजनेसमा आएँ, आइसकेपछि चाहिँ मेरो पर्सेप्सन भनेको चाहिँ चेन्ज भएको छ। पैसा कमाउनु मात्रै जीवनको सफलता होइन। त्यो चाहिँ हामीले आफ्नो डेली लाइफलाई जिउनको लागि चाहिँ पैसा चाहिन्छ, तर त्यसको साथसाथै चाहिँ हामीले आफ्नो ह्याप्पी लाइफ जिउनु होइन, आफूले चाहिँ आफ्नो स्किल डेभलप गर्नु, आफूलाई चाहिँ टाइम अनुसार चाहिँ अपडेटेड गराउँदै लैजानु होइन, नयाँ नयाँ टुल्स टेक्निकको बारेमा जान्नु, यी सबै चाहिँ जीवनका सफलता हुन् भन्ने लाग्छ होइन। यदि मसँग प्रशस्त मात्रामा पैसा छ होइन, मसँग चाहिँ घर, गाडी सबै चिज छ, तर त्यसलाई मैले कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुरा मेरो स्किलको डेभलप छैन भने चाहिँ त्यसको कुनै अर्थ छैन। मलाई चाहिँ एउटा गाडी, नयाँ गाडी किनेर लिएर आएर चाहिँ गाडीको की दियो, तर त्यो गाडी चलाउने मसँग स्किल छैन भने मसँग भएको त्यो दिएको त्यो गाडीको चाहिँ कुनै अर्थ छैन। त्यही भएर चाहिँ यो बिजनेसले चाहिँ मलाई के कुरा सिकाएको छ भन्दाखेरि आफ्नो चाहिँ स्किल डेभलप गर्ने, आफ्नो चाहिँ पर्सनल ग्रोथ गराउने होइन, अनि आफ्नो चाहिँ प्रोफेसनल ग्रोथ गराउने, साथसाथै चाहिँ फाइनेन्सियली फ्रिडम गराउने भन्ने कुराहरू चाहिँ यो बिजनेसले चाहिँ सिकाएको छ। यो बिजनेसमा धेरै लर्निङ टुल्सहरू छन्, टेक्निकहरू छन् होइन, बिजनेसका स्ट्राटेजीहरू छन्। यी सबै कुराहरू भनेको चाहिँ यो डिजिटल बिजनेसले चाहिँ मलाई प्रोभाइड गरेको छ। र मेरो पर्सेप्सन पनि अहिले आएर चाहिँ ओन्ली फाइनेन्सियल फ्रिडम मात्रै चाहिँ लाइफको चाहिँ सफलता होइन, आफ्नो चाहिँ happy life with financial freedom पनि लाइफको चाहिँ सफलता हो भन्ने कुरा चाहिँ मेरो बुझाइमा चेन्ज आएको छ। र यो बिजनेसले मलाई यो सबै कुराहरू चाहिँ, जस्तै मलाई चाहिँ डे टु डे नयाँ नयाँ कुराहरूमा चाहिँ अपडेट गराइराखेको छ होइन, अनि लर्निङका पार्टहरू धेरै कुराहरू सिक्न पाइरहेको छु। म अहिले चाहिँ ग्लोबल्ली पिपुलहरूसँग चाहिँ कनेक्ट भएको छु, नयाँ नयाँ व्यक्तिहरूको नयाँ नयाँ आइडियाहरू चाहिँ नि सुन्न पाएको छु, सेयर गर्न पाएको छु, लर्निङ गर्न पाएको छु होइन। त्यसको साथसाथै चाहिँ मैले फाइनेन्सियली फ्रिडम पनि पाएको छु होइन। मैले आफ्नो क्वालिटी लाइफ आफ्नो फ्यामिलीसँग चाहिँ स्पेन्ड गर्न पाइरहेको छु होइन। मैले आफ्नो बच्चाको चाहिँ डेभलपमेन्ट नजिकबाट निहाल्न पाएको छु। यो सबै कुरा भनेको चाहिँ मेरो लागि चाहिँ एउटा लाइफको चाहिँ सक्सेस हो भन्ने चाहिँ चाहन्छु होइन। मलाई त्यस्तो लाग्छ। र खालि ओन्ली मलाई पहिला चाहिँ लाग्थ्यो एकदमै धेरै आफूले चाहिँ अर्निङ मात्रै गरेर होइन, दिन दोगुना रात चार गुणा भयो भने चाहिँ जीवनको सफलता हो भन्ने लाग्थ्यो भने चाहिँ त्यो मात्रै सफलता होइन। आफूलाई चाहिँ टाइम अनुसार अपडेटेड गराउँदै लैजानु, आफ्नो स्किल डेभलप गराउँदै लैजानु, साथ साथै चाहिँ आफूले चाहिँ नि happy life, quality life spend गर्नु पनि लाइफको सफलता हो भन्ने चाहिँ मैले यो बिजनेसमा आइसकेपछि चाहिँ बुझेँ। मलाई चाहिँ यो एकदमै रमाइलो लागिरहेको छ होइन। यदि तपाईँहरू पनि यस्तै अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ होइन, तपाईँले यो बिजनेसमा के छ भन्ने कुरा चाहिँ क्युरियस हुनुहुन्छ भने तपाईँ पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ www.gitanjaliacharya.comमा क्लिक गरेर जोइन हुनुहोला। हस् त, बाई बाई, thank you.